बागमती प्रदेशका सांसद एवं पूर्व मन्त्री लक्ष्मण लम्साल यतिखेर काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेवपुर नगरपालिका वडा नम्बर 11मा, जहाँ शनिबारको पहिरोमा परेर 4 जनाको निधन भएको थियो, उहाँको परिवारलाई भेट्न, सान्त्वना दिन र केही सहयोगका लागि आइपुग्नु भएको छ। यो ठाउँ सांसद लक्ष्मण लम्सालकै प्रदेश निर्वाचनमा पर्दछ, मण्डनदेवपुर नगरपालिकाको वडा नम्बर 11।
त्यो घर पल्लो घर वल्लो घर दुइटै घर
तल्लोमा
तपाईँको पनि घर गयो, अनि अर्को उसको पनि घर गयो, उनीहरू चाहिँ तिनैजना गयो। भनेको छोरा भतिज,
भतिजको बुढी अनिखेर छोरा छोरी, एउटा छोरा र एउटा बाउ मात्रै बाँच्यो उनीहरू।
एउटा छोरा र एउटा बाउ चाहिँ छ माथि छ। तपाईँको चाहिँ
मेरो त परिवारै बुढी मात्रै,
सबै परिवारै माथि छ नि, अरू
बुढी मात्र गएको। कसरी त्यो दुइटै घर गएर कि एउटै घरमा त्यसो?
दुईटा घर।
दुइटै ए माथिबाट झ्याप्पै मास्लोमा हान्यो, मास्लोमा हानेपछि फेरि त्यो जाँदाखेरि एकैचोटि
भनेको तपाईँको मिसेसमा तपाईँ चाहिँ बच्नुभयो, मिसेस जानुभयो
म बाहिर थियो नि, म उता चण्डनी डेरी गएर तल्लोबाट गएको बाटो बिग्रेर फेरि फर्किने बेला मास्लो बाटो आउँदाखेरि त्यहाँ छाल आइरहेको रहेछ खोल्सामा।
ए बाहिर कहाँ?
अनिखेर त्यो खोल्साको छाल मैले त्यहाँ लामाको बुहारीलाई कोदालो एउटा मागेर त्यहाँ खनेर फर्केर यता बरा बोटमा आइपुग्दाखेरि चाहिँ टक्क बुढीले कराएको सुनेको थियो, गराम ग्राम गऱ्यो।
अझ ठन्डा सम्झे थप्दै है।
त्यहाँदेखि त म पनि कहाँ हो कहाँ हो भाका भाका छ दुईवटा।
तपाईँको छोराछोरी छैन? कतिवटा तीर्थ हो? यतै गाउँतिर बस्छु कि कता? होरी चलेपछि
अहिले बाल्ने मात्रै उपाय गर्ने।
यो बाटो पनि
अब जोखिम भएर सर हामी त
गाउँ त्यहाँ अलिकति गएको छ। चन्दनीको त सबै खस्याएर छ नि त।
यो 4 जनाको मृत्यु भएको ठाउँ, 3 जना एकै परिवारका, एक छोरा छोरी र आमाको निधन भएको स्थल हो यो। काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेवपुर नगरपालिका वडा नम्बर 11।
यहीँ हो कि त्यहाँ?
यहीँ तिनजना लास यहीँबाट निकाल्ने,
तिनजना यहाँ, एकजना माथि, टाउको एकै ठाउँमा,
एकै ठाउँमा खाना खुवाइरहेको।
टाउको चाहिँ एकै ठाउँमा।
बच्चा कति कति वर्ष अरे?
म चाहिँ 8 र 19 महिनाको, 8 महिना छोरा 2 वर्षको, 8 वर्ष अनि
19 महिना छोरा 27 वर्ष चाहिँ आमा, फेरि आमाको एज पनि।
एकदम हिलो छ सर, दबदबे छ। आइन त खोइ त्यो नयाँ पर्सी माग्ने त्यो फोन लला पनि त्यो खाना त्यो पाँच होइन।
पशु चौपाए मरेका कारण गनाएको छ। त्यहाँ माथिबाट आएको यो पहिरो।
तपाईँ 15 दिन जति त्यहाँ बस्नुहोस्, त्यसपछि यो सबै हराउँछ। आफ्नो छोरा घर छँदैछ, यहाँ आएर बस्न मिलिहाल्यो। अरू राज्यले दिने होइन, नगरपालिकाले सरकारले दिने भनेको प्रक्रिया अलिकति समय लाग्छ, त्यति सजिलो हुँदैन। अहिले हामी त बल्ल बल्ल 7 दिनपछि आयो, आउनु सकिएन होइन, विभिन्न कारणले बाटो थिएन।
सबै ठाउँमा।
तपाईँलाई बाटो पन्छाउँदै आउँदाखेरि बल्ल आउने स्थिति बन्यो। अहिले जे जसो 15 दिन 1 महिना 2 महिना तपाईँहरूलाई पुग्ने रासन सासन के कसो गर्न सकिन्छ अहिले गर्ने हामीले त्यही हो। अहिले तत्काल अरू सबै कुरा गर्न सकिन्न, कुरा गर्नु जस्तो सजिलो हुँदैन काम गर्न होइन।
अब अहिले मैले आउँदा अलिकति ल्याइदिएँ, हिजो चाहिँ नगरपालिकाले ल्याइदियो, भोलि अरू साथीहरूले पनि ल्याउनु होला। खानाले त हामी वडा एउटा सबै नगरपालिका हामी गरौँला, साथीहरूले पनि गरिहाल्नुहुन्छ। त्यसको अहिले तत्काललाई केही तनाव भएन। तर के भने अब भोलि पर्सिसम्मको अब तपाईँहरूको त काजक्रिया छ, काजक्रिया त आनन्दले गर्नु पर्यो होइन, भोलिदेखि सुरु गर्नुपर्ने।
भोलि सुरु हो सर, यो दसैँले गर्दाखेरि समस्या छ।
बाख्रा पुरिया छ, गाई पुरिया छ, एक हिसाबले निकाल्न सकेका छैन। डोजर छैन यहाँ, डोजर ल्याउन सकिन्न, नत्र निकाल्थ्यो होला, मान्छेले त नसकेर ननिकाले हो नि त।
छैन छैन छैन, एकदम हो।
हो सर, नसकेर
त्यसो भएको हुनाले यस्तो सामाजिक कामका लागि त त्यो भवन बनाएको हो नि, त्यसको लागि त बनायो भने हामीले तपाईँलाई पर्ला, मलाई पर्ला, उहाँलाई पर्ला, उहाँलाई पर्ला भनेर बनाएको हो त्यो। त्यहाँ मजाले बस्ने, अब पानी सानी बन्द हुन्छ, त्यसपछि यता सर्ने होइन, हिउँदो लागेपछि यता आउने, केही फरक पर्दैन।
हिँड्दा लागिसकेपछि अब फेरि आउँदैन भन्ने
त्यसो भएको हुनाले त्यहाँ मिलाएर गर्नुहोस् दाइ। ल तपाईँ अहिले पाको कपाल फुलेको मान्छेले भन्यो भने मान्छे के सबैले